बन्दैछ, जे होस् बन्दैछ। देख्न सक्नुहुनेछ यो एउटा कभर मैले दराजदेखि अर्डर गरेको। Hello guys, good morning and welcome to my new video है। आज स्टार्ट भयो पदम ब्लगमा ब्लग एकदम बिहानै मर्निङ टाइम भनेर भन्दिनँ, 7 बज्यो। सो बिहान बिहानै जिम जाँदाखेरि अलिकति लेट हुँदो रहेछ पसल खोल्नलाई, भर्खर भर्खर मात्र अब म पसल जान आँटेको। सो गाइज है, let's see आजको ब्लग दामी हुनेवाला छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै रहनु होला। बिहान एकदम 7 बजी छिप्पेको घाम आउँछ यो हाम्रो चोकतिर चाहिँ है। सो त्यही भएर 7 बजी पसल जाँदा पनि पुरै खै बाइक गरेको। ल टक्कसँगले अब जाने हो, बिस्तारै बिस्तारै पसल खोल्ने हो, चिया नास्ता पसलतिरै गर्ने हो। अनि त्यही हो, बजार चाहिँ भत्ताभुङ्गै भइरहेछ हाम्रो ताप्लेजुङ अहिले चाहिँ। चोक त यस्तो बन्दैछ, जे होस् बन्दैछ, सफा सुग्घर हुँदैछ। के फाइनल्ली म चाहिँ पसलतिर आइपुगेँ। अब यहाँनिर चट्ट सफा सुग्घर गर्नुपर्ने हुन्छ, पसल ससललाई सबै मजाले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि चाहिँ टक्क आजको दिउँसोको काम गर्नुपर्छ। यी कामहरू कति छ। सो let's see guys है, आजको भ्लग राम्रो बनाउने कोसिस गरिरहेको छु। डे बाई डे भ्लग ल्याउनु पर्यो भनेको त्यो मैले सकिनँ। सो हेरौँ है। फाइनली गाइज यो देख्न सक्नुहुनेछ, यो एउटा कभर मैले दराजदेखि अर्डर गरेको। यो कभर तोरु तोरु कभर रहेछ, बुझ्नु होला है, यो तोरु तोरु कभर रहेछ। यसको यहाँनिर माइक निकाल्ने ठाउँ पनि छैन। यो अन अफ गर्ने, यो अन अफ गर्ने, ए माइक लगाउने काहीँ छैन यस्ता। मैले 750 अरे कभर चाहिँ। अनि यसलाई निकाल्दाखेरि यो स्वाट्टै यसरी तानेपछि यो निस्किने है। अनि गोप्रोलाई यहाँ खप्पै लाउने, यता क्यामेरा स्यामेरा केही सेफ छैन। यो अगाडि चाहिँ यसले गर्दाखेरि थोरै सेफ हुँदो रहेछ, ब्याक साइडतिर यो माकुरी छ्या हेर फोटोमा चाहिँ एकदम खतरा देखाइरहेको थियो कि, तर अर्डर गर्दा यस्तो आएको रहेछ यस्तो हामीले है, के गर्ने है। सो अहिले चाहिँ भने है एकदम रात परिसकेको छ, आज कतै पनि जान पाइएन है। यस्तो हट दिमाग खराब भइरहेछ है झिकझ्याक कामले गर्दाखेरि। सो अब चाहिँ म बाहिर जान्छु चट्ट, आज ताप्लेजुङ बजार घुम्ने हो। चिसो छ है ताप्लेजुङ, एकदम चिसो छ। आज वैशाख लगभग लगभग 11-12 गते भइसक्यो, तर पनि यति धेरै चिसो छ कि पानी पर्दाखेरि त ओहो हो, हेर्नु न यो ज्याकेट टक्कसँगले लगाइरहेको छु। सो गाइज है, आज नाइट भ्लग हुनेवाला छ। मैले भ्लग चाहिँ बिहानबाट सुरु गरेको, दिउँसो कतै जान पाइएन। सो त्यही भएर पनि दिउँसोको भ्लग गरिनँ। अब म बेलुका चट्टसँगले अगाडिको जस्तै भ्लग गर्नेछु। 2080 सालको भ्लग चाहिँ अब अलिकति राम्रो बनाउने कोसिस चाहिँ गरिरहेको छु। सो त्यो मैले गर्न सकेको छुइनँ है। सो ट्राई गर्दैछु। त्यही हो, अब पदम भ्लग, बिचरा भ्लग है, गाह्रो छ। साथ सपोर्ट तपाईँहरूको एकदम धेरै खाँचो छ। सो I hope साथ दिनुहोला, मैले पनि तपाईँहरूलाई साथ दिनेछु। अब मैले पसल बन्द गर्ने अनि त्यसपछि चल्दिहाल्ने। Let's see. पसललाई व्यवस्था गरियो, बन्द गरियो। योनिर एउटा फोटो स्टुडियो थियो, त्यो पनि भत्काइदियो। गाह्रो छ। अब बेलुका एकदम अँध्यारो छ। यहाँ हाम्रो विकास दाईको पसल चाहिँ खुल्ला छ। अब म सिधा एलबी ब्रोकोमा जान्छु है। कोप्ची आज चाहिँ एकदम उज्यालो रहेछ हौ।
नत्र अँध्यारो अँध्यारो हुन्थ्यो। सो आज उज्यालो रहेछ, अँध्यारो अँध्यारो हुन्थ्यो सधैँ, यस्तो उज्यालो छ। तर पसलहरू चाहिँ सबै बन्द भइसकेको छ। के जस्तो देख्छ अरे? आज चाहिँ मैले भ्लग गर्दै गरेको।
मेरो ल्यापटप बनाइदिनु भनेको नि मलाई गर्ने।
अब यहाँनिर आयो ओ असुस भिभोको ल्यापटप रहेछ। यो सेलमा हो, न्यू हो? न्यू त होइन हो। अरे चार्जमा पो रहेछ त। कति कति हजारको यो?
ए फुङ्ने फुकाउने यहाँ त पासवर्ड माग्छ हौ।
हावा हो। हाम्रो लोकु सरको पसल त ल सस्तो सस्तोमा यहीँ ठुल्ठुलो ब्यानर प्रिन्ट हुन्छ यहाँनिर, खतरा हुन्छ।
तपाईँको यो वाइफाई 5 6 हो। पासवर्ड हानिदिनु अगाडि
वाउ
पानी चाहिन्छ
दामी प्रिन्ट हुन्छ है गाइज यहाँनिर। अब
वाइफाई पासवर्ड
खानु मिल्छ?
हान्नु न।
यो चाहिँ यो त आफै बनाएको हो कि क्या हो? सुकेकै छैन त राम्रो,
परवाह नगर
बाँसको हो।
यो दुनियाँ भन्नु न हौ सर।
नाइस।
भर्खर मैले
सो गाइज है, अब हामी बाहिर जाने हो चिया खानलाई। चिया खानु जाउँ हौ, चिया खानु नजानु कि हिजोको जस्तै खानु?
के हो सो गाइज भनेको?
ए मेरिन्डा तँलाई अनि के को पासवर्ड हो अहिले नै?
पासवर्ड भन्नु न हौ सर। यहीँ चाहियो, यहाँ नेट डाटा चलेन नि त।
पर्दैन, हिँड्न जाउँ।
के हो?
सो ल जाउँ, let's go.
Scan हुन्छ?
राइट हामी त अनि स्क्यानर चाहिँदैन नि, photo खिच्यो भने भइहाल्छ नि।
Wow, Sekuwa corner, Sushma hotel and lodge अरे।
iPhone किन चाहियो भनेको त यस्तैको लागि चाहिन्छ कि।
खै सेकुवा, सेकुवा कर्नर त भने त्यहाँ आगो मात्रै बालेको रहेछ।
कसको सेतो सुषमा होटल एन्ड
हाई गाइज भनेको सन्तोषले साह्रै रिस उठ्छ है।
साँच्चै रिसाउँथ्यो हो हामी घुम्दा हाई गाइज भन्दा त। सो होइन, अब भ्लग गर्दाखेरि हाई गाइज नभनेर के भन्नु त होइन, साथीभाइहरूलाई हेलो हाई गाइज त भन्नु पर्यो। सो अब यहाँनिर हाम्रो ठुलो नुमाफुङ साउजी, ओ my God, वेट लचक।
साँच्चै कम्फर्टेबल छ चेयर।
अनि बाबै 4 बजी आएर म यहीँ निन्द्रा पुर्याएँ भनेको यही रहेछ। क्या आनन्द आउँदो रहेछ नि त। ओ my God, हेरौँ त यस्तो मजाले घुम्ने। अनि यहाँनिर टक्क यस्तरी यहाँनिर चाहिँ पुरै डिजाइन गर्ने हो यस्तरी, अनि चट्टसँगले यस्तरी सुत्दिने हो के गाइस है। आनन्द तरिकाले है। सो बेलुका आज अब कतै पनि गइएला जस्तो छैन। बाबाले खै तुर्ती फुर्ती गर्दैनन् यार। यो प्रिन्ट गर्नु आँटेको हो त्यहाँनिर ठुलो मेसिन, अब घुवाइँ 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 गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ। अनि चाहिँ जे होस् हामी चाहिँ खुसी हो के, किन भन्दा रवि लामिछानेले बहुत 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 मतले चाहिँ है विजय हासिल गर्यो त्यो चितवनमा। सो है दामी छ नि त है, देशको युवा नेता होइन, जोस जाँगर एउटा भिजन भएको मान्छेले जित्नुपर्छ, सपोर्ट गर्नुपर्ने हुन्छ। तर झोलेहरू चाहिँ हुँदो रहेछन् जस्तो लाग्यो हो मलाई। झोलेहरू निकै हुँदो रहेछन्, राम्रो काम गर्नेलाई पनि काम गर्न नदिने जाँठाहरू। त्यो एक दुईवटा बियर पाएपछि त अनि नेपाली त्यही हो नि, खान पायो भने जतासुकै पनि गइहाल्छ। त्यही हो झोले नेताहरूको झोले है, त्यस्तोहरू पनि निकै हुँदो रहेछ। मैले भिडियो हुँदी देखियो, भिडियोहरू देखेँ, त्यस्तै खालको राम्रो काम गर्नेलाई राम्रो काम गर्नु दिनुपर्छ होइन, खुट्टा तान्ने काम गर्नु हुँदैन। हामी नेपालीहरू हाम्रो नेपाल हाम्रो देशको लागि केही गर्छु भन्ने मान्छेलाई गर्नु दिनुपर्ने हुन्छ। यो बुढो नेताहरूको काम चाहिँ छैन होइन। सो त्यही भएर म त भोट लाउँदिनँ, जबसम्म युवा नेताहरू उठ्दैनन् तबसम्म म भोट लाउँदिनँ। अहिलेसम्म भोट लाएको पनि छैन। अब भोट लिस्ट चाहिँ बनाउँछु अबको 5 वर्षमा, अब 4 वर्ष बाँकी छ, 4 वर्षमा कुनै राम्रो नेताहरू उठ्यो भने चाहिँ मैले पनि एउटा भोट दिने हो। त्यो के खानु भोट मात्रै खेर जान्छ गाइस है। आफ्नो पैसा तिरेर जानुपर्ने हुन्छ, भोट लाउनलाई कहाँ पुग्नुपर्ने हुन्छ होइन, एउटा काम गर्दैन राम्रो। सो त्यही भएर मैले चाहिँ भोट गर्दिनँ।
लेक्चर अलिक धेरै भयो जस्तो देख्न सक्नुहुनेछ। प्रवेश निषेध, त्यही भएर म यहाँभन्दा उता जाँदिनँ। प्रिन्ट हुन थाल्यो, खतरा तरिकाले प्रिन्ट हुन्छ। पैसा छापेको हो कि यो पेपर छापेको होइन, यो चाहिँ पैसा छापेको हो क्या। यस्तो पैसा छाप्दैछ बुढोले। 100% नाफा नि हो होइन, 100% नाफा।
500% के 100%?
500 चाहिँ होइन, 100% चाहिँ कन्फर्म हो। केटो बिजी छ।
अनि त्यस्तो।
आज निकै समयपछि हामी चट्टसँगले यहाँनिर बेलुका चिया खानको लागि बसिराखेका छौँ। एलबी ब्रो अनि म है, लोकेश ब्रो चाहिँ आएन, उसको काम छ अरे। जे होस्, अब निकै समयपछि बेलुकाको भ्लग बनाउँदैछु मैले चाहिँ होइन। के कस्तो छ कमेन्ट गर्नुहोला, अनि त्यही हो, सब्सक्राइब गर्नुहोला है। अब चाहिँ हामी यो खाइसक्ने बित्तिकै रुमतिर जानुपर्ने हुन्छ है, अनि चट्ट सुत्ने हो, बिहान जिम जानुपर्ने हुन्छ है। यस ज्यान बनाउनु पर्ला भनेको त्यो होला जस्तो छैन। सो गाइज, बेलुका चिया सिया बजाइहाल्यो, अब चाहिँ रुमतिर जाने हो हामी दुईजना। सबै बन्द छ अम्बो पसलहरू।
जाडो भयो।
जाडो त लास्टै जाडो छ हौ ताप्लेजुङ। यस्तो पारिदिएको छ, कति राम्रो राम्रो घरहरू भत्काएर सबै बारतलीहरू हानिदिएर। सो अब रुमतिर हो डाइरेक्ट, अनि खाना खाने हो, सुत्दिहाल्नुपर्छ, बिहान छिटो उठ्नुपर्ने हुन्छ। हेरौँ, सबै यहाँ घर थियो अगाडि, सबै भत्काइदियो। ओके है। सो गाइज, फाइनली रुमतिर आइपुग्यो। अब चाहिँ भ्लगलाई यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ, भोलिको भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.